चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ श्रीप्रसाद मैनाली, नेकपा एमालेका झापाका नेता हुनुहुन्छ, त्यसैगरी प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य पनि हुनुहुन्छ। आज हामी श्रीप्रसाद मैनालीसँग विशेष गरेर नेकपा एमालेको संगठन, पार्टी संगठन झापाका विषयमा, विशेष गरेर क्षेत्र नम्बर 1 का विषयमा र निर्वाचनका विषयमा मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले विषयको आरम्भ यहीँबाट सुरु गरेँ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा तपाईँ झापाको क्षेत्र नम्बर 1 को कबाट पहिल्यै निर्वाचित भइसक्नु भएको थियो र यसपटक पनि समग्र हिसाबले हेर्दा कतिपय तपाईँकै पार्टी नेकपा एमालेका कार्यकर्ता र स्थानीयको पनि एउटै भनाइ थियो, यसपटक पनि तपाईँ नै उम्मेद्वार बन्नुहुन्छ भन्ने र पार्टीमा पनि लगभग तपाईँको सर्वसम्मत निर्णय हुन्छ भन्ने पनि एउटा चर्चा बाहिर आइरहेको थियो। तर नेकपा एमाले यसपटक झापाको क्षेत्र नम्बर 1 को कबाट उम्मेद्वारहरू सिफारिस गर्दा तपाईँको नाम नदेख्दाखेरि, नभेटिँदाखेरि एक ढङ्गले भन्दा अचम्मै जस्तो भएछ, किन भनिदिनु त?
धन्यवाद। सर्वप्रथम त मुख्य कुरो के छ भने आफै म पाइ होइन भन्ने कुरो म राख्न चाहन्छु। मुख्य कुरो के हो भने आवश्यकता मेरो छ छैन भन्ने कुरो पहिला आफूले आफूलाई स्वमूल्याङ्कन आफूले गर्नुपर्छ। मेरो इतिहासको कुरो हेर्ने हो भने 2036 सालदेखि झापामा, 28 सालदेखि झापामा आएँ। 28 सालको आन्दोलनमा म 28मा थिएँ, कम्युनिस्ट आन्दोलन त्यहाँदेखि सुरु भएको। 36 सालमा आएपछि तपाईँ हामी सँगै स्कुल जन्मै थियौँ, बढी व्यवसायिक क्षेत्रमा पनि लागेँ, तर राजनीतिमा इन्ट्रेस्ट थियो। र 36 साल पछाडि काँकरभिट्टामा मेरो प्रवेश भएपछि मेरो अवस्था एक दुनी वर्गीय हिसाबले पनि तपाईँलाई थाहा छ, म सामान्य गरिब परिवारको मान्छे हुँ। म धनाढ्यको व्यक्ति, कसै कसैले भन्छन् आफ्नो पुरानो इतिहास किन त भन्नुहोस् त, अप्ठ्यारो लाग्छ भन्छन्, तर मैले
तपाईँको सङ्घर्षको पाटो आफ्नै ठाउँमा छ।
होइन त्यहाँ पुगेपछि त्यहाँबाट आइसकेपछि म यहाँ आएर कन्काई बसमा एउटा बुकिङ काम गरेँ सुरुमा, र मैले मजदुर सेक्टरमा धेरै वर्ष काम गरेँ। त्यस पछाडि 51 सालमा चाहिँ मैले यता व्यवसायिक क्षेत्रमा 50 सालदेखि सुरु गरेर यो त्यो क्षेत्रको मैले काम गर्दै गर्दाखेरि 2054 सालमा पार्टीको केन्द्रीय फ्याक्सनमा सिद्धलाल सिंह इन्चार्ज भएर मैले देशभरि एउटा फ्याक्सनमा 5 जनाको कमिटी थियो, राजनीतिक हिसाबले त्यहाँबाट पनि काम सुरु गरेँ। 43 सालमा त जनपक्षीय उम्मेद्वार भएर चुनावै जितेको थिएँ यहाँ पञ्चायतकालमा। त्यो पछाडि फ्याक्सनमा काम गरेपछि त्यता क्षेत्रमा काम गर्दै गर्दै गएपछि मेजी सङ्घको अध्यक्ष पनि बने, कम्पनी पनि भयो। त्यस पछाडि अध्यक्ष त म 22 वर्षको अवधिमा मेजी सङ्घको अध्यक्ष, एकचोटि चुनाव भयो, सर्वसम्मतिबाटै भएँ। महासङ्घको केन्द्रीय उपाध्यक्ष पनि दुई कार्यकाल खाएँ, वरिष्ठ उपाध्यक्ष पनि दुई कार्यकाल भएर अध्यक्ष उठ्ने खालको स्थिति थियो सर्वसम्मतिमा। यताको टिकट पाइसक्ने स्थिति भइसकेपछि मैले त्यतापट्टि छोडिदिएँ। र त्यो इतिहास हेर्दाखेरि मैले के बुझेको छु भने अहिलेसम्म जुन त्यो क्षेत्रमा काम गरेँ मेरो दखल थियो, र अहिले पनि देशभरका यता व्यवसायीहरू, मजदुर साथीहरू मेरो विषयमा प्रशंसा गर्छन् र अहिले पनि काम गर्छन्।
कुनै समस्या हुँदा तपाईँलाई सम्झिन्छन्।
अहिले पनि त्यो केन्द्रीय सङ्गठनको यातायातको नेपाल लोकतन्त्र व्यवसाय केन्द्रीय अध्यक्ष छु र उद्योग व्यवसाय सङ्गठनको सचिवालय सदस्य पार्टीको हुँ। त्यहाँ काम गरिरहेको अवस्था त्यहाँ मेरो दखल भयो। मैले टिकट पाएँ मैले 74 सालमा। साथीहरू उठ उठ त जित्छ जित्छ भने अब भूगोलमा कम काम गरेको थिएँ मैले आफ्नो सेक्टरमा काम गरेँ, जनसङ्गठनमा काम गरेँ। अनि भरे मैले उठेँ, आन्तरिक रूपमा चुनाव भयो, त्यहाँ मैले उठेपछि मैले लागेर मैले हेरेँ, त्यो मेरो लागि गम्भीर चुनौती थियो। श्रीप्रसाद मैनाली स्कुलमा फेल भएको छैन, चुनावमा काहीँ नहारेको मान्छे, 74 सालमा होमियो चुनावमा के हुन्छ भन्ने कुरो चिन्ता थियो मलाई। म लागेपछि गाउँ मैले धेरै ठाउँ घुम्दाखेरि मैले भनेको थिएँ, तपाईँले मलाई एकचोटि भोट दिनुहोस्, एकचोटि सहयोग गर्नुहोस्, एक महिनामा, एक महिनाभित्र मैले खट्नु पनि होस्, भोट दिनुहोस्, ल 5 वर्ष तपाईँको सेवा गर्छु म भनेर भोट मागेँ। म भ्रष्टाचार चाहिँ गर्दिनँ, जे जे भए पनि भ्रष्टाचार गर्दिनँ भने जनताले के भन्थ्यो भने चुनाव जितेपछि कोही मान्छे नेतै आउँदैन, दुनियाँ आश्वासन मात्रै दिन्छ भन्ने खालको कुरो गर्थेँ।
त्यो कुराको ध्यानमा राखेर मैले त्यो अवधिमा जुन काम गरेँ, मैले तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, 15 दिनभित्रमा मैले कति काम गरेँ, के के गरेँ भन्ने खालको जिज्ञासा पनि छ मान्छेलाई। त्यो क्षेत्रको मान्छेलाई थाहा छ, त्यो वार्डकोलाई सबैलाई थाहा छैन। तर 5 वर्षको अवधिमा त्यो मैले जुन काम गरेको छु त्यो चाहिँ एउटा ऐतिहासिक छ र मैले भनेभन्दा बढी काम गरेँ
तपाईँको कार्यकाल त्यस्तो विवादास्पद भएन, जनताले मन पराए समग्रमा।
सकेँ। त्यो स्थिति रह्यो। त्यस पछाडि मैले के गरेँ भने पार्टीलाई नै सर्वश्रेष्ठ हो भन्ने कुरो मूल्याङ्कनमा ठानेर कुनै योजना हाल्दाखेरि पनि काम गर्दाखेरि पार्टीलाई नै सोधेर मात्रै काम गर्ने गरेर पार्टीका साथीहरू कतिपय व्यक्तिले के गर्ने गरे पनि नाम भन्दिनँ म, पार्टी चाहिँ के होइन, जसले आएर नमस्ते गरो, चाकडी गरो, त्यहाँ गएर योजना हालिदिने कुरो गरेँ। व्यक्ति म पाएँ भएन। मैले के गरेँ, सबै वार्डमा पार्टीका साथीहरूसँग सल्लाह गरेर मात्रै काम गरेँ। पहिला पार्टी सम्झेँ, त्यहाँ मैले सोचेँ त्यही पार्टीले चुनाव जिताएको त्यो पार्टीप्रति वफादारी हुनुपर्छ भन्ने वार्डलाई मैले सोचेँ। कहिले पनि त्यो कुरो गरिनँ, त्यो कुरोको सन्देश गयो। र अहिले उम्मेदवार भइरहँदा मलाई सङ्घीय संसदमा तपाईँ उठ्नुपर्छ, तपाईँको बढी मत आउँछ, प्रदेशमा त नउठ्ने कल्पनै गरेको थिएन मान्छेले, सबैले भन्थे। अनि जब नाम भएन त्यो पछाडि मेरो फोनमाथि रिङ बजेको बजे उठ्न पनि सकिनँ, जवाब कसलाई दिने अब।
एक ढङ्गले कस्तो भयो भने तपाईँ नै हो भन्ने एक ढङ्गको, अब यो कसरी प्रचार भयो त्यो हामीलाई थाहा छैन होइन, बाहिर सुनिएको प्रदेश सभा सदस्यमा फेरि पनि श्रीप्रसाद मैनाली नै भनेछ, तर नाम तपाईँको नआउँदाखेरि एउटा अनौठो चाहिँ भयो।
मैले बिचमा के सोचेको थिएँ भने मदेखि विकल्पको मान्छे म खोजिराखेको थिएँ। भने श्रीप्रसाद मैनाली अहिले कुनै बिरामी भयो, कुनै उठ्न सकेन भने त्यसको विकल्प त चाहियो नि जुनै पार्टीमा पनि, निर्विकल्प मान्छे हुनु हुँदैन। अनि जनताले के भनिरहेको छन्, एउटै मान्छे बारम्बार दोहोरिनु हुँदैन भनेर दुईचोटिसम्मको स्वीकार्छन्, दुईचोटिदेखि पछि मान्छे स्वीकार्दैन। हेर्नुहोस्, त्यो देखेको छ, नेताले त्यो कुरो बुझेका बुझ्नै पर्छ। अब त्यो भइरहेको अवस्थामा मैले चाहिँ के बुझेँ भने अब म गम्भीर थिएँ, 3 महिना 4 महिना अगाडि मैले सोच्दै थिएँ। अब अनि यो संसदीय पोलिटिक्समा जुन अहिले देखेँ मैले, मान्छेले के भन्दा श्री मैनाली व्यवसायी हो, यसलाई राजनीतिक कुरो बुझेको छैन, राजनीतिक मान्छे होइन भन्ने कतिले भने मलाई भन्थे, मेरो डाइरेक्ट त भनेनन्। ती मान्छे अहिले अब नाम बिन्द भन्दिनँ म कसैलाई, तपाईँले त्योभन्दा बुझ्नुहुन्छ। तर व्यवसायमा जसले गरेको छ त्यसले राजनीतिक कुरो धेरै दिन बुझेको हुन्छ, त्यहाँ धेरै त पनि त्यो राजनीति गरेन, व्यवसाय पनि प्रतिस्पर्धा के हो, त्यहाँ पनि राजनीतिक नै हुन्छ। भनेपछि त्यस्तो अवस्थामा आइरहेको अवस्थामा मैले चाहिँ के सोचेँ भने अब बिना व्यवसाय राजनीति गर्नु हुँदैन भन्ने मेरो स्लोगन छ। पहिला व्यवसाय बिगारेर राजनीति नगर। अनि जुन किसिमको अहिले चुनावको स्थिति हेरेँ मैले, घुमेँ, मान्छे के भन्छन् भने राम्रा राम्रा इमान्दार मान्छेहरू चुनाव त उठिन्थ्यो होला कि कमरेड, तर टिक्नै सकिँदैन, पैसै छैन भन्छन्। वार्ड पैसै छैन, चुनाव लड्नु पैसा, पहिला पैसा, अनि अरू गाउँको मान्छे यसले सधैँ पैसा खर्च गर्छ, यसलाई दिँदा ठिक हुन्छ भन्छन्।
चुनाव लड्न पैसा चाहिन्छ भन्ने, पहिला पैसा भन्ने कुरा आयो।
र वार्ड अध्यक्षको कुरा सुन्छु म अहिले, अब सञ्चार माध्यममा मिडियामा यति खर्च गरेर त भन्दिनँ, तर तपाईँले सोचेको भन्दा बढी मान्छे खर्च गरेर मेरो त व्यवहार बिग्रिन आँट्यो भन्दैछन्। उनीहरू के गर्छन् त्यो कुरो त्यो किन गरे भन्दाखेरि मैले अध्ययन गरेँ, किन यसरी खर्च गर्नुभयो भनेर सोधेँ। म आर्थिक समितिमा अहिले पनि छु, त्यो चुनाव प्रचार समितिमा हेरेर अध्ययन गरेँ, अलिक डाइरेक्ट भयो। पहिला आफूले आफ्नो कार्यकर्तालाई व्यवस्थापन गर्नुपर्ने एक नम्बरमा। ऊ सधैँभरि हिँड्छ, मोटरसाइकलमा चल्छ भने बेलुका खान्छ भने दिउँसो 5-2-4 हजारको खर्च पनि गर्छ। तर चुनावको दिन के भन्छ भने चुनावको प्रचारमा सधैँभरि मासु घरमा खाँदैन उसले, तर प्रचारको लागेको बेला उसलाई मासु भात अनिवार्य चाहिन्छ। त्यति मात्रै होइन, बेलुका जलपान पनि गरिदिनुपर्छ, नभए युवाहरू चल्न सक्दैन भन्छन्, हिँड्नै सक्दैन भन्छन्। यो खालको परिपाटी मलाई चित्त बुझेको छैन। अन्त मेरो लागि त त्यो म टिकट पाइरहन्छु, म खर्च गरिरहन्छु भन्ने कुरो हुनसक्छ, तर भित्री मान्छेले के हो, हाम्रो त कहिले दिन नआउने रहेछ, यस्तै पैसा अर्को दिन आउँछ भनेर भित्र कुना बसेर त्यो कुरो लेखिराखेको हुन्छ, उसले भनिराखेको हुन्छ। तर मेरो विषयमा त्यो कुरो भएको चाहिँ थिएन अहिले। त्यस्तो भइराखेको बेलामा अब यता सेक्टर बनाएँ, त्यो क्षेत्रमा देशभरि काम गरेँ, लागि भूगोलमा काम गरेँ मैले। यो एक यो संसदीय मोर्चामा काम गरेँ, 5 वर्ष काम गरेँ, अनुभूति पनि भयो। अनि पार्टीमा भूगोलमा चाहिँ मलाई काम गर्ने इन्ट्रेस्ट भयो फेरि अहिले। तपाईँलाई मैले भनेको छु, हिजो मैले भने घोषणा मेरो, यो निर्वाचन मेचीनगर मात्रै होइन, यो निर्वाचन क्षेत्रको लागि 2 वर्षभित्रमा श्री मैनाली प्रदेशसभामा नउठेर त पार्टी त साँच्चै ठिकै गरेछ नि यो मान्छेले, यस्तो पो हुँदो रहेछ पार्टी भन्ने म देखाएर छोडिदिन्छु।
भनेको तपाईँ अब पार्टी बनाउन लाग्नुहुन्छ?
हो, मेरो 5 वर्षको अभियान, मेरो निस्वार्थ राम्रो मान्छे हाम्रो मान्छे, यहाँ गुटगत राजनीति गर्न म दिन्न कसैलाई पनि। म जो संस्थापनबाट चुनाव जितेर माथि अध्यक्ष बन्छ त्यही पार्टीको निर्देशनमा म काम गर्छु। एक। दोस्रो कुरो, र यो अभियान मैले सुरु गर्दाखेरि तपाईँले फेरि 2 वर्ष पछाडि मलाई बोलाउनु हुनेछ र तपाईँले यो मिडियामा भनेको कुरो साँच्चै पुगेछ हौ, साँच्चै कम्युनिस्ट चरित्रको पार्टी बनेछ यो क्षेत्र त भन्ने कुरो देखाउँछु। म किन त्यो कुरो प्रभावित भएको छु भने भक्तपुरमा नारायण बिजुसको एउटा नगरपालिका छ, त्यहाँ अस्ति मैले सुने पनि पुगे पनि होइन, 30,000 31,000 मत उसको छ, एमालेको 3,000, अर्को काङ्ग्रेसको 2,800, यस्तै कति छ, सबैको जमाना जफत गराइदियो। उसले केही नगरे भक्तपुरको त नगर त गरेछ, माथि नेता बाजुन झगडा गरून् कुन गुटमा जाउन्। यहाँ हाम्रो अग्रज नेतृत्वमा एकमत छ अहिले, जस्तो विष्णु प्रसाई, रविन कोइराला लगायतको जुन टिम छ, भीम खवास, गोपाल बुढाथोकी, विनय उप्रेती भनौँ, अझ लगायतका मान्छेको जुन रामचन्द्र उप्रेती, यो नेतृत्वको लागि चाहिँ हामी एकमत छौँ। राम्रो मान्छे हाम्रो मान्छे भन्नेमा हामी प्रण छौँ अहिले।
मैले फेरि पनि त्यही प्रश्नमा है, तपाईँले छोडी चाहिँ किन दिनुभयो? तपाईँलाई प्रदेश सभा
म आउँछु, म एकमत छ। सबैले मलाई उठ्ने भनेका हुन्। विष्णु दाइले त अझ केन्द्रमा पनि तपाईँ जित्नुहुन्छ, जहाँ उठे उठ्नु भनेको, रामचन्द्रले पनि त्यही भन्नुभएको, रमेशजीले पनि त्यही भन्नुभएको। रामचन्द्रजीले तपाईँ छोडिदिनुहोस् म उठ्छु भनेकै होइन, तपाईँ नै उठ्नुहोस् भन्नुभएको। मैले उठ्दिनँ उठ्दिनँ भन्दा पनि मान्छेले साँच्चै नउठ्ने भएपछि मान्छेमा कौतूहल भयो। मलाई एउटा त्यो मेरो चाहिँ पार्टी बनाउने भन्ने दृष्टिकोण त छँदै नै थियो। हेर्नुहोस्, म असल उत्तराधिकारी, म पछाडिको मान्छे प्रदेशमा जानेको खोजी गरिरहेको नै थिएँ। तर केही साथीहरूले चाहिँ पहिले स्वघोषित घोषणा गर्न थाले, अब
तपाईँ नै भनेर ए भनेको आफू उम्मेद्वार भनेर।
होइन आफू उम्मेद्वार भनेर प्रचारमा लागि नै सके। मैले बुझेँ पार्टी चाहिँ कहाँ पुग्दैछ अब, होइन? पार्टीभन्दा व्यक्ति ठुलो हुने भयो। पार्टी त जुन टाइम आउँछ त्यो टाइममा उम्मेदवारीको दिन खोज्छ, अनि उसले आफ्नो कुरो राख्छ अनि घोषणा गर्छ, जस्तो अस्ति गऱ्यौँ नि, सबै गर्न थाले। अनि त्यो खालको स्थिति हेरेर मैले के सोचेँ भने अब यो पार्टी चाहिँ अब बन्ने स्थिति छैन, भाँडिन्छ जस्तो मनमा लागिरहेको थियो। त्यस कारणले फेरि नउठेको पनि होइन, फेरि म त्यस कारण मात्रै होइन। त्यस कारण मेरो दृढ सङ्कल्प के हो भने अब म पार्टीमा बसेर 5 वर्ष काम गर्छु र अब 18 जना साथीहरू नाम हाले होइन, त्यसमध्येमा को उठ्ने कसलाई हो भन्ने कुरो खोजिरहेको छ नि। म तपाईँकै मिडिया मार्फत फेरि भन्छु कि साँच्चै ठिकै मान्छेलाई दिनुभएछ हौ टिकट त भन्ने खालको
18 जनामा तपाईँले फिल्टर गर्नु पर्यो नि त होइन?
फिल्टर गर्छौँ
त्यो फिल्टर चाहिँ के गरी गर्नुहुन्छ?
हामी।
सबै उस्तै देखिनुहुन्छ।
पहिला कुरो के छ, हामी यो क्षेत्रको कुरालाई पनि हेर्छौँ, क्षेत्रीयताको कुरालाई बढी मान्यता दिन्छौँ, भूगोललाई कुन भूगोलमा को को मान्छे उठ्नुपर्ने हो, जातीय सेन्टिमेन्ट कुरो पनि छ, महिलाको कुरो पनि छ। यी सबै कुरोलाई मैले टिकट पाउनु ठुलो कुरो होइन, मैले जित्नु ठुलो कुरो होइन, तर आम जनताले चाहिँ त्यो कुरो साँच्चै ठिक भयो कि भएन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो
एउटा नि जस्तो हिजोका दिनमा तपाईँ यहाँको अब केही दिनका लागि पनि तपाईँ प्रदेश सभा सदस्य हुनुहुन्छ नै, समय थोरै भए पनि हिजोका दिनमा तपाईँ विवादमा आउनु भएन, श्रीप्रसाद मैनालीले भ्रष्टाचार गरो भनेनन्, श्रीप्रसाद मैनालीले विकास गर्दाखेरि कुनै राजनीतिक दल हेरो भनेनन्, तपाईँ एकजना ठ्याक्कै भन्दा जनमान्य नै, जनताले मानेकै जनप्रतिनिधि, सबै जनताले तपाईँप्रति एउटा सहानुभूति राखे, तपाईँलाई सम्मान गरे।
हो।
अब त्यस्तै श्रीप्रसाद त तपाईँले खोज्नु पर्यो होला नि त 18 जनामा।
होइन, मैले के गरेको छु दुईवटा कुरा भन्नुहोस्। अब जस्तो यो यहाँको सिस्टम झापामा अन्त नबलियोस्, देश नबनियोस्, अबको चुनाव कमान्डिङ विष्णु प्रसाई नै हुनुहुन्छ, सह कमान्डर रूपमा म बस्छु नै, आर्थिक समितिमा फेरि पनि म बस्छु। अनि त्यो चुनाव कम्युनिस्ट पार्टीको चुनाव कसरी चलाउनुपर्छ भन्ने म डन्डा लाउँछु। अब एकमा ऐतिहासिक यो कुरो दुनियाँलाई सिकाउँछु म।
भनेको क्षेत्र नम्बर 1 मा भनेको तपाईँ आफै आर्थिक समितिको संयोजक भएपछि अब यो जलपान यी के के पानका कुराहरू चाहिँ त्यो जोडिन्छन् होला नि त फेरि चुनाव।
तपाईँलाई अहिले फेरि भन्दैछु यही मिडिया मार्फतबाट, जब मान्छेले आफू त्याग्छ नि अनि अरूलाई भन्न सजिलो पर्छ। हामी कम्युनिस्ट पार्टीका कार्यकर्ताले मैले 48 सालमा हेर्दा के गरेको भने त्यो स्थितिमा पुग्नु त नसकेला। अब के गर्छौँ अहिले हेऱ्यो, म प्रचारमा गएँ, हिँडेँ चुनावमा, आज कतिजनाले भात खाए? 500 जनाले। मासु भात नभए त हुँदै हुँदैन नि भन्छन्। कहाँ मासु भात मात्रै, बेलुका जलपान पनि गराउनुपर्छ।
तपाईँको पालामा चाहिँ के भएको थियो?
मैले त भनिनँ भने मेरो पाला कुरो गर्दिनँ म। मैले यति सुख पाएँ पनि दुःख पाएँ, त्यो कुरो मलाई फिल भइरहेको थियो होइन, तर मैले चुनाव जित्नु थियो फेरि, मैले जे जे भने मान्नु थियो। म त्यो अवस्थामा पहिलोचोटि थिएँ, अनुभव गरेँ मैले होइन। र अहिले त्यो कुरो स्थिति भइरहेछ। तपाईँले
भने तपाईँले पनि केही त भोग्नु भएछ भन्ने बुझ्नु।
ओके, मैले मेरो दृढताका साथ भन्छु, कार्यकर्तालाई यो कुरो स्कुलिङ गर्छु म। कुनै कार्यकर्ताले 10 बजेदेखि बिहान आफ्नो ड्युटी गर्छन्, कहीँ कहीँ प्रचारमा 10 बजेदेखि अलग अलग ग्रुप ग्रुप प्रचार हुन्छ, इमान्दार जान्छन्। त्यहाँ गएपछि चना चिउरा, मैले बोलेको छु हेर्नुहोस्, मासु
कम्युनिस्टहरूको सादा विचारमा खाना पनि त सादै हुनुपर्ने हो नि त, होइन?
चना चिउरा खान्छन्, मिनरल वाटर पनि चाहिएन। गाउँका मान्छेले जनताले जे खान्छन् पानी त्यही खानु पर्यो। नसके बिरामी छ भने उसले आफ्नो गोजीमा अथवा केमा झोला बोकेर बदल बोकेर लान्छ। त्यो सिस्टम सुरु गर्नुपर्छ र मासु भात खाने कुरा अब अन्त्य गर्ने हो। सधैँभरि घरमा मान्छेले मासु खान्छ, मासु भात खान्छ। घरमा यो कहिले नखाने मान्छेले त्यहाँ चाहिँ दैनिक हिँडेको बेला मासु भात चाहिने उसलाई, त्यो पनि कसले खान्छ भन्नुहोस् न? भोटरले होइन, त्यो कार्यकर्तालाई मासु भात खुवाउनु पर्यो। अनि बेलुका त हैरान भयो भन्छ नि यसबाट, यसो व्यवस्था छैन भन्छ। यो खालको चरित्रले कम्युनिस्ट पार्टी बन्छ। अब यो खालको चरित्रले धनाढ्यहरुको हातमा कम्युनिष्ट पार्टी जाँदैछ, बुर्जुवाको हातमा, र कम्युनिष्ट पार्टी समाप्त हुन्छ। त्यो के हो, काङ्ग्रेसभन्दा कुनै फरक हुँदैन। हाम्रो फरक पहिचान बनाउनको लागि पनि मैले यति ठुलो जनताको अपार माया हुँदा हुँदै पनि 18 जना मध्येमा 7 जनामा आउँछ। श्री मैनालीले कसैलाई कसैलाई गरेको छैन। म 3 दिनभित्रमा एक सुलिङ गर्दैछु, त्यसको नेताहरूलाई भेट्छु, मैले आफ्नो कुरो अनि फेरि बोलाउँछु। यस कारणले यो मान्छे ठिक छ, यो मान्छेलाई सर्वसम्मति बनाऊ। तपाईँले अस्ति पठाएको नाम पनि सब उल्टो गर्नु फेसबुक मार्फतबाट सन्देश दिनुहोस्, त्यो भन्ने तागत मसँग छ। किन भन्दाखेरि मलाई त्यो कुनै लोभ लालच छैन, मलाई पैसा दुई पैसा लिएर खाउँला भन्ने पनि छैन। त्यो आँट मैले गर्छु र म पार्टीमा डन्डा चलाउनको लागि देशभक्त होइन, यो क्षेत्रको लागि म डन्डा चलाउँछु। अब
भनेको प्रदेश सभा सदस्य छान्दा र चुन्दा पनि तपाईँ त्यस्तै मान्छे छान्नु र चुन्नपट्टि लाग्नुहुन्छ जसले हिजोका दिनमा तपाईँले बनाएको जुन एउटा राम्रो खालको क्रेज थियो त्यो क्रेजलाई चाहिँ कायम गरौँ।
त्यो त्यसलाई निरन्तरता दियोस्। दोस्रो कुरो, मैले जुन काम गर्न खोजेँ
कहिलेकाहीँ त यो पार्टीमा उम्मेद्वार बनाउँदा माथिको पनि निर्देशन पालना गर्नु पर्यो भने चाहिँ फेरि अलिक समस्या हुन्छ नि।
अनि यस्तो छ, म अध्यक्ष कमरेडदेखि केपी कमरेडदेखि म अलिक प्रभावित छु अहिले। मैले भेटेँ पनि, उहाँले भन्नुभएको छ जति मान्छे गएका छन् नि, मैले सुनेको छु, त्यो तल नै मिलाएर आउनुहोस् है तपाईँहरू, अहिले तल्लो कुरो नै सर्वमान्य हुन्छ भनेको छ। म के विश्वास छ भने मैले तपाईँलाई अहिले भने, मैले कतिपय मान्छेलाई टाउको दुख्छ होला, मेची नगरको निर्वाचनमा मेयर उपमेयरको कुरो त केन्द्रले छानो, वडा अध्यक्षको कुरो छान्ने कुरामा त्यसको यहाँको संयोजक मलाई बनाएको थियो पार्टीले। जिल्लामा गएर भन्दा के भन्छ भने, श्रीजी त तपाईँले गएर लेखेर ल्याउनुहोस्, त्यही यहाँको जिल्ला निर्णय नै गर्दैन भन्नुभयो। आज म यो कुरो तपाईँले मिडियाबाट भन्छु, त्यसको सम्पूर्ण अधिकार हामीलाई थियो, हामीले जिल्ला त पठायौँ भएनौँ, तर मैले कतिपय ठाउँमा केही समस्याहरू भयो होइन, तर म मात्रै होइन, एउटा हाम्रो पनि यहाँको स्थानीयको अग्रज टिमहरू थियो, त्यो टिमले एकमतका साथ नाम चाहिँ मेरो भयो, त्यसमा विष्णु कमरेड पनि हुनुहुन्थ्यो, रविन्द्र कमरेड पनि हुनुहुन्थ्यो होइन, लिने साथीहरूमा त्यसको एकमत भएर हामीले त्यहाँ दियौँ। एउटा अभियान के थियो भने मैले भनेको कुरो तपाईँ ख्याल राख्नुहोस्, मेची नगरमा 1400 मत हारेको क्षेत्रमा मैले धेरै साथीहरूलाई भने के हुन्छ चुनाव भने, चुनाव भएका दिन भनेको थिएँ, अघि अलि अगाडि काङ्ग्रेसको साथीहरू पनि थिए, 5100 मतले हामी जित्छौँ भने मैले छक्क परेँ। विमलजी मेयर साहबले भन्नु साँच्चै कति कति 1800 कति कति फरक पर्छ होला, कम्युनिस्ट छ होला भन्नु त, तपाईँलाई के भन्नु 5100 चाहिँ भन्दै बसेको मैले भनिहालेँ, मैले अब पुगे पुग्छ नपुगे पुग्दैन भन्दै मैले म दृढताका साथ त्यसको आधार मसँग थियो।
तपाईँले त्यो बेला त्यो मतगणनाको हिसाब गर्दा आफूले पनि त्यो क्षेत्रमा काम गरेको मूल्याङ्कन पनि गर्नुभयो होला नि त, होइन? किनभने मैले काम गरेको छु, त्यसकारण मैले भनेको जनताले केही हदसम्म त मान्छन् भन्ने।
हो, मैले भनेको मिना उप्रेतीको विषयमा, उपमेयरको विषयमा धेरै ठुलो आलोचना थियो। अनि मैले त्यो चुनावको अभियानमा विष्णु दाइले कमान्ड गर्नुभयो। म चाहिँ के गरेँ भने रवनजीलाई मैले लिएर चाहिँ पार्टी अध्यक्ष राजु लिएर 15 वार्डमा हामी निरीक्षण गऱ्यौँ। जे जे भए पनि हामीले काम गरेको छ, पार्टीले चुनाव जित्नुपर्छ, पार्टीलाई मतदान गर्दै भन्ने हिँड्यो हामीहरू। र त्यो नसोचेको भन्दा परिणामको कुरा मान्छेले सोचे, तर मैले सोचेको थिएँ पनि यहाँबाट यति आउँछ, तपाईँ मेरो डायरी देखाउँछु म, यहाँबाट यति मत आउँछ, यहाँबाट यति मत आउँछ, यस कारणले 5100 जितिन्छ भनेको थिएँ। अब यो चुनावको घोषणा भएपछि फेरि टिकट पाइसके, सबैले टिकट पाउँछ नि त, टिकट पाइसकेपछि अभियानमा तपाईँलाई फेरि भनिदिन्छु 300-400को फरक पऱ्यो भने मात्रै, नभए एक रिजल्ट पुर्याइदिन्छु।
भनेको झापाको क्षेत्र नम्बर 1 मा नेकपा एमाले अब अन्तिम जुन निर्णय गर्छ, उम्मेदवारहरू छान्छ भनौँ न, क्षेत्र नम्बर 1 का प्रदेश सभा अनि संसदीय क्षेत्र जुन सङ्घीय संसद तपाईँहरू जित्नुहुन्छ, किनभने गठबन्धन पनि छ नि त। भोलि त त्यो गठबन्धन अझ मजबुत भएर आउन सक्छ।
होइन, गठबन्धन हुँदा चाहिँ हामीलाई फाइदा भयो। फेरि एउटा कुरो अचम्मको कुरो छ, अहिले धन्न गठबन्धन शेरबहादुरले गरिदिनु भएछ र एमाले राहत भयो। मैले सदनमा बोलेको छु, कुनै सिद्धान्त विहीन, सैद्धान्तिक कुरो मिल्दैन, दृष्टिकोण मिल्दैन। के को लागि गर्ने भन्दा नेकपा एमाले अलिक बलियो भयो, यसलाई हराउनको लागि चाहिँ गठबन्धन गर्नुपर्छ भन्ने कुरो आइरहेको छ। तर के छ, प्रतिगमन भन्छन् होइन, प्रतिगमनको विरुद्ध भन्छन्।
उहाँहरू त प्रतिगमनको विरुद्ध भन्नुहुन्छ नि।
प्रतिगमनको कुरो सोधिहाल्नुभयो, प्रतिगमनको किन भने भन्नुहोस् न, पार्टी अध्यक्षले किन विघटन गर्ने त्यसको लागि मेरो सपोर्ट के छ भन्नुहोस् भने, जो मान्छेले केही काम गर्दा गल्ती भयो होइन, राम्रो काम गर्दै गएका थिए, प्रचण्ड र माधव नेपाललाई के भयो पनि त्यो सही भएन, अब यसले चाहिँ भ्याउने भयो सबै सधैँभरि भन्ने भएर रणनीति बनाए, अब यसलाई झार्नै पर्छ भन्ने कुरो गरे। त्यो पीडा उनीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि कि त पार्टी अध्यक्षबाट राजीनामा दियो, हामीलाई कार्यभाग दियो, राजीनामा भन्दा पनि चलाउनु सरकार चलाउन पार्टी अध्यक्षले राजीनामा दिने, प्रधानमन्त्रीमा राजीनामा दिने, केपीहरूलाई पत्ता भाग भनेपछि एउटा बिरालोलाई कोठामा थुनेर हिँडेपछि मान्छेले कि त दौडिन्छ कि त गर्छ र मर्छ नि। उनले पनि के सोच्छ भने यही अहिले नै मर्नुभन्दा बरु केही 5-6 महिनाको लागि भए पनि एउटा केही निकास निस्किन्छ कि भनेर विघटन गर्नुपर्ने बाध्यता हो र होइन,
त्यो प्रतिगमन थिएन, त्यो बाध्यता थियो।
बाध्यता थियो। विघटन गर्नु त राम्रो चाहिँ थिएन, तर मान्छेलाई बाध्यता बनाएपछि के हुन्छ भने विघटन गर्नु नै विकल्प थिएन त्यस बेला उहाँको लागि। आज त्यो कुरो सत्य साबित हुँदै आउँदैको छ होइन। किन भन्दाखेरि त्यो कुनै मान्छेलाई अप्ठ्यारा पारेर खेदेको खेदै गर्नु हुँदैन है, चेप्ट्याउनु हुँदैन है भन्ने कुरो पनि देखाउँछ। त्यसले गर्दाखेरि त्यो प्रतिकरणको विरोधमा अहिले उनीहरूको स्वर एउटै छ प्रतिकरणको विरुद्धमा। अब अहिले तपाईँले के छ भन्दाखेरि अब गठबन्धन त गरे, को प्राइम मिनिस्टर भने हामीले पहिल्यै भन्यो नि अबको प्राइम मिनिस्टर केपी शर्मा ओली भनेर पार्टीले घोषणा गर्यो, एक मतका साथ, कहीँ कमेन्ट भएन। तर उनीहरूमा के भयो, प्रचण्डको दाउ के छ, आफू प्राइम मिनिस्टर हुने घोषणा गरेको छ, उसले एकचोटि प्राइम मिनिस्टर हुने भन्छ, शेरबहादुरले फेरि पनि छोडिदिने भन्छ, रामचन्द्र यसलाई शेरबहादुरलाई चाहिँ किन दिने म हुन पाउने भन्ने कुरो उसको उठेको छ। अहिले माथि नमिलेको कुरो चाहिँ गठबन्धन कसरी कसले चाहिँ प्राइम मिनिस्टर लिने भन्ने एउटा विवाद छ, एकले अर्कोलाई सिद्ध्याउने कुरो भइरहेछ। अनि अर्को कुरो के भन्छ भने स्थानीय चुनावमा हेर्दाखेरि काङ्ग्रेसले सबै ठाउँ जित्ने, एमाले माओवादीले कतिवटा सिट दिएको थियो, 11वटा सिट थियो उपमेयरमा दिएको, कहीँ वडा त एक ठाउँ जितेको पनि मलाई थाहा छैन अहिले, कहीँ जितेको छ एक ठाउँ, यहाँ चाहिँ एउटा, यहाँ चाहिँ एक ठाउँ 14 नम्बरमा जितेको देखिन्छ। र के देख्यो भने काङ्ग्रेसले बरु भोट मत राप्रपालाई हाल्यो, तर माओवादीलाई हालेन। अहिले कम्युनिस्टहरूले बुझ्नुपर्ने कुरो के हो भने काङ्ग्रेसको रणनीति के हो भने कम्युनिस्टहरूलाई कठपुतली बनाउने, ध्वस्त बनाउने र अलिकति मात्रै मेजोरिटी भएर आओस् कङ्ग्रेसले चुनावमा, यी माओवादी साओवादी समाजवादी सबै सिद्धिन्छन्, एक्लै जान्छ हेर्नुहोस्। अनि
भनेको तपाईँहरूलाई चाहिँ गठबन्धन हुँदा फाइदा छ।
हो गठबन्धन ती मान्छे अहिले दैनिक तपाईँले मिडियामा देख्नुहुन्छ, समाजवादी त सकिने आँटिसक्यो होइन, ए माओवादी काङ्ग्रेसको पुच्छरबाट हिँड्नुभन्दा मान्छेहरू अब यसमा यही कम्युनिस्ट लागेको छ। अब हामी यो 4 महिनाको अभियानमा तपाईँ देख्नुहोस्, गठबन्धन भएको इतिहास त पश्चिम बङ्गालमा ममतालाई हराउनको लागि कम्युनिस्ट र काङ्ग्रेस मिलाएको हालत के भयो त्यहाँ होइन। जनताले अब फेरि किन दिँदैन गठबन्धनलाई भोट तपाईँ भन्नुहोस् फेरि चुनाव जितेपछि के भन्छ, अहिले अर्थमन्त्री जनार्दन शर्माको हालत तपाईँ भन्नुहोस्, 14 दिनमा सिसी क्यामेरा त डिलिट गरेकै त छ नि, होइन? उसलाई हटाउन सक्यो? के अभियोग लाग्यो? फेरि उही नभए भने किन भयो भन्दाखेरि लामो उसले भन्सारमा के के गर्यो भन्ने कुरो म व्याख्या गर्दिनँ, तर आखिरमा गएर उसलाई हटाउँदाखेरि सरकार ढल्ने भयो। अनि गठबन्धनमा प्राइम मिनिस्टर यति निरव हुन्छ गठबन्धनमा, त्यो कुनै पार्टीको अर्को मान्छेलाई उसले मन्त्रीलाई हटाउनै सक्दैन, अनि देशलाई लुट्ने काम हुन्छ। त्यस कारणले गर्दाखेरि गठबन्धनको पक्षमा जन्म छैन। काङ्ग्रेस सिङ्गल लड्यो पनि प्रतिस्पर्धा हुन्छ, गठबन्धन भइहाल्यो अरे, ल चुनाव जित्यो अरे, जितेका भोलिपल्टदेखि अनि 5 वर्ष हामी विपक्षमै बस्यौँ अरे, 5 वर्ष पछाडि सबै खरानी हुन्छ। राजनीतिमा सत्तामै जानुपर्छ भन्ने कुरो होइन।
भनेको क्षेत्र नम्बर 1 मा मात्रै तपाईँहरू विजय हासिल गर्ने तपाईँलाई त्यो खालको एउटा भनौँ न होप छ, या झापामा चाहिँ तपाईँहरूको अवस्था के हुन्छ भन्नु त? झापाभरि नै यो गठबन्धन त कायम रहन्छ देशभरि नै भने यसको काहीँ न काहीँ असर त होला नि त।
यस्तो छ, यसको असर के छ भन्नुहोस् भने हाम्रो झापामा 3 नम्बर क्षेत्रमा चाहिँ अलिक कमजोर हो। अहिले हामी पहिला झन्डै तेस्रोमा थियौँ, अहिले दोस्रोमा, अहिले काङ्ग्रेसमा कडा कम्युनिस्ट कम्पिटिसनमा छौँ। 1 लाखले लड्दा त्यहाँ पनि चुनाव जित्थ्यौँ। अब सम्भावना के हुन, सम्भावना खेल्छ, हाम्रो केन्द्रीय स्तरमा गठन हुँदैन। तर झापाकै हिसाबमा के हुन सक्छ भने अब हामीले पनि अनुध्यान गरौँ, अलिक अनुमान गर्न खोजेको कुरा के छ भने झापाको हकमा चाहिँ 3 नम्बरमा गठबन्धन हुन पनि सक्छ।
भनेको राप्रपासँग कुरा हुँदैछ भन्ने सुनिन्छ होइन?
हो, गठबन्धन हुन सक्छ, उसलाई एक सिट त्यहाँ दिने हुन्छ र उसले पनि अब त्यस पछाडि पहिला जसरी चलेको थियो त्यो भए पनि झापामा 4 सिट हाम्रो कन्फर्म भयो, 10वटा 9वटा प्रदेशसभा क्लियरै हो। तपाईँ लेख्नुहोस् यो रेकर्ड
तपाईँले सजिलै भनिदिनु भयो यसरी जित्छौँ भनेर, भोलिका दिनमा यो त रेकर्डमा हुन्छ नि।
हो न। त्यो मलाई फेरि बोलाएर तपाईँले भन्नुहोस् न भन्नुहोस्। त्यसरी मैले किन आत्मबल दह्रो छ भने गठबन्धन नभए पनि केपी गभर्नमेन्टले चुनाव जित्नुहुन्छ, सबै मिले त सबैको म अब अस्तित्व मिले आफ्नो स्वार्थ वार्ड अध्यक्ष उपमेयर कसलाई हाल्नुहुन्छ। अब त त्यहाँ त सबै मत एक ठाउँमा हाल्नु पर्यो, राप्रपाको सबै मत जानु पर्यो, माओवादीको जानु पर्यो, समाजवादीको जानु पर्यो। 200-300 मतको फरकले मेयरमा त्यहाँ चुनाव जितेको हो, 300-400 मतले। त्यो स्थिति होइन, माथिको चुनाव फरक छ। त्यसले गर्दाखेरि झापामा कहीँ चुनाव हामीले कम्पिटिसनमा जाँदाखेरि 3 नम्बरमा प्रतिस्पर्धा हो, अन्य सबै ठाउँमा चुनाव जित्छौँ। यो कुरो
अब म तपाईँसँग फेरि क्षेत्र नम्बर 1 मै आएँ। कमा 18 जना हुनुहुन्छ क्षेत्र नम्बर 1 को कमा, खमा
खमा अहिले 8 जना छन्।
8 जना हुनुहुन्छ। अब खमा चाहिँ के गरी मिलाउनुहुन्छ? त्यहाँ पनि उस्तै उस्ता अनुहार छन्, उस्तै उस्ता ऊर्जाशील तपाईँहरूको पार्टीका कार्यकर्ता हुनुहुन्छ। तपाईँहरूलाई पनि सकस त हुन्छ नि, यहाँ 18बाट एकजना छान्नु पर्ने, त्यहाँ 8बाट एकजना छान्नु पर्ने।
अब त्यहाँ पनि के छ भने
कतै तीभित्रको असन्तुष्टिले फेरि त्यसले चुनावमा असर त गर्दैन?
त्यसले गर्दैन, त्यहाँ गर्दैन। मानसिक रूपमा त्यहाँ साथीहरूको नामहरू छन्, अब त्यसमा हामी हेर्दैछौँ। मैले अघि भने क्षेत्र पनि हेर्छौँ, भूगोल पनि हेर्छौँ, जातीय सन्दर्भ मिलाउँछौँ, महिलाको कुरो पनि गर्छौँ। जो मान्छे त्यहाँ परेन महिलालाई समानुपातिमा लाने कुरो गर्छौँ हामीहरू, महिला परेन पनि। जो मान्छे जाति सेन्टिमेन्टमा परेन त्यसलाई समानुपातमा लाने कुरो गर्छौँ, क्षेत्र मिलाउँछौँ। तपाईँले सोच्नुहोला साँच्चै क्षेत्र चाहिँ मिलाएरै काम गरेछ यो पार्टीले एक नम्बर भन्ने कुरोको सन्देश फेरि म दिन्छु। कुनै मान्छेलाई अहिले म नउठ्दा जति मान्छेलाई चिन्ता छ त्यो चिन्ता चाहिँ फेरि घोषणा भएको दिन चाहिँ साँच्चै ठिकै भएछ भन्ने बनाउँछु। चुनाव प्रचार हुँदा हुँदा र चुनावको स्थिति जित्ने बेलासम्ममा त साँच्चै पार्टी त बन्छ कि भन्ने पनि बनाउँछु फेरि म। यो खालको विकृति र विसङ्गतिमा तपाईँ जस्ता मान्छेले पनि चुनाव लड्ने वातावरण बनाउनु छु। मेरो कुरो के हो भने 1 रुपियाँ नभएको मान्छे, घरमा खानपिन पनि गरेर गाह्रो हुने मान्छेलाई चुनाव जिताएर चुनाव जिताउन सक्यो भने मात्रै कम्युनिस्ट पार्टीको हाम्रो इज्जत बच्छ।
भनेको चिन्ता तपाईँको आफ्नो पदको भन्दा पनि पार्टीको चिन्ता हो।
हो, पार्टीको चिन्ता
यसपटक तपाईँले प्रदेश सभामा नउठ्नु पर्ने कारण
हो। मेरो एउटा योजना तपाईँलाई बताउँछु अहिले म थोरै कुरो चाहिँ। कुनै कार्यकर्ताले केही डिमान्ड गर्नुपर्छ पार्टी कार्यालयमा, सचिवालयमा आउनुपर्छ, मेरो ठाउँमा यो चित्र पऱ्यो भने
भनेको पार्टी साँच्चै नेकपा एमाले कम्युनिस्ट पार्टी जस्तो बन्नुपर्छ भन्ने तपाईँको मान्यता।
हो। अनि मैले के गर्न खोज्दैछु भने अब हामी 65-66 वर्ष पुगेको मान्छेले, मैले आफ्नो अनुभव गरेका कुराहरू, म एउटा ग्रासबाट हुर्केको मान्छेले पहिला कुनै एक नम्बर क्षेत्रमा कुनै काम गर्न अप्ठ्यारो पऱ्यो एक नम्बरमा भने चाहिँ उसले के सोध्नु पऱ्यो भने पहिला पार्टीलाई निवेदन दिनु पऱ्यो, यहाँ चाहिँ यो काम गरिदिनु पऱ्यो भन्नु पऱ्यो उसले। अनि पार्टीले दलको मान्छेलाई बोलाउँछ र मेयरलाई, उपमेयरलाई तपाईँको यो समस्या छ त्यो वार्डको, त्यो काम तपाईँले गरिदिनु पऱ्यो भनेर पार्टीले भन्दाखेरि के छ भने मान्छे त भिडभाडै हुँदैन। अहिले गोपालजी के भन्छ सबै भिडभाड छ भन्नुहुन्छ। अब त्यहाँ जाँदाखेरि काम हुन्छ भन्ने भए अनि त्यो भिडभाडको अन्त्य चाहिँ के भन्छ भने 7 दिनभित्रमा कति आएको छ, 7 दिनभित्रमा चाहिँ मेयरलाई बोलाइन्छ, यहाँ समस्या छ भनिन्छ, यहाँ कुरा राख भनिन्छ, यो काम तपाईँले गर भने
भनेको पार्टीको च्यानल मार्फत संसदीय क्षेत्रमा जानु पर्यो,
पार्टीका मान्छेहरूको कुरो चाहिँ मैले फेरि यो त आम जनतालाई होइन, आम जनता पार्टीको कुरो गर्ने होइन, पार्टीले गएर प्रेसर गर्ने होइन, अरू आम जनताले त जान्छन् अलगै कुरो हो, तर पार्टीकै मान्छेले गएर प्रेसर गर्नु त हुँदैन नि, त्यहाँ गएर त हुन्छ हुँदैन थाहा हुँदैन, त्यहाँ हुने नहुने काम हुँदैन भनेपछि।
आम जनतालाई होइन।
अनि पार्टीले पनि के छ भने त्यहाँ हाम्रो यस्तो छ भने मिटिङ राख्छ वार्डमा, त्यो चाहिँ एउटा एकलभन्दा बहुपक्षीय बहु के भन्छ बहु पद्धतिको कुरा हो होइन। त्यो काम गर्नको लागि चाहिँ मैले एउटा यति सानो मुख छोटी मुख बढी बात भन्ने जस्तो कुरो हुन्छ होला, तर कल्पना गर्न सक्छ नि मान्छेले, व्यक्ति त हो नि त। मेरो कल्पना त्यो छ र त्यो एउटा चाहिँ अभियानको रूपमा जानेर आउँदो यो निर्वाचनमा पनि पैसा कम भएका मान्छेले पनि चुनाव लड्नु भन्ने मेरो इन्ट्रेस्ट छ।
तपाईँले यसपालि उम्मेदवारी नदिनुको प्रमुख कारण म पार्टी बनाउँछु, कम्तीमा क्षेत्र नम्बर 1 को पार्टी बनाउन कम्युनिस्ट पार्टी जस्तो बनाउँछु।
हो हो
दोस्रो कुरो आर्थिक अवस्था कमजोर भएका तर पार्टीमा निरन्तर क्रियाशील मानिसहरूले पनि त्यो संसदीय क्षेत्रमा जान पाउनुपर्छ जोसँग पैसा छैन भने पनि भन्ने तपाईँको अर्को मान्यता होइन।
हो हो हो
अब मैले तपाईँलाई कहाँनिर जोडेँ भने अब यो फेरि पनि 18 जना र यता 8 जना 26 जनाको कुरा आइरहेछ होइन।
हो हो
अब यो छान्दा चाहिँ तपाईँहरू पार्टीमा निरन्तरता, क्रियाशीलता, पार्टीको अनुशासनलाई, पार्टीका पद्धतिलाई मान्दै जाने र लोकप्रियता, जनतासँगको जनसम्बन्धको विषयलाई जोड्नुहुन्छ होला होइन।
हो
अब तपाईँले भन्न नसके पनि, भन्न नमिले पनि नभनिदिनुहोस्, म तपाईँलाई जबरजस्ती भनिदिनु भन्दिनँ। अब सम्भावना के देखिन्छ भने यतापार्टीबाट यो क्षेत्र नम्बर 1 को कबाट हेर्दा हिजोका दिनमा पनि जनप्रतिनिधि बन्नुभएका, त्यो एउटा हाइटका, हिजोका दिनमा पनि जेल नेल पर्नुभएका त्यो प्रकारका नेताहरू पनि हुनुहुन्छ।
हो।
अब खबाट हेर्दा पनि त्यो एउटा सङ्घर्षबाटै उठेका भनौँ न त्यो खालका नेता उम्मेद्वार बन्नुहुन्छ। तपाईँहरू पहिलो प्राथमिकतामा चाहिँ केलाई राख्नुहुन्छ?
पहिला कुरो त के छ भने पार्टीप्रतिको प्रतिबद्धता र उसले पार्टीमा गरेको योगदान एक नम्बर होइन, अनि जनाधार दोस्रो कुरो, त्यसको क्षेत्रको भूगोलको सन्तुलन होइन लाई हेर्दाखेरि चाहिँ यो मान्छेलाई चाहिँ उम्मेदवार दिँदाखेरि अब 18 जना मान्छेले के आफू आफू मूल्याङ्कन गर्नु यहाँ मिडियामा सोध्नु कि मभन्दा सिनियर मान्छे कति छन्, पार्टीमा योगदान गरेको मान्छे को को हुनुहुन्छ, भूगोल मिलेको छ कि छैन, भूगोल मिलाउनु पर्छ कि पर्दैन, जनाधार पनि छ कि छैन, त्यस्तो मान्छे निरन्तर खटेको मान्छे को छ, अनि त्यो हिसाबले मूल्याङ्कन गर्न सुरु गर्दा म अनुरोध गर्न चाहन्छु।
जनाधार पनि चाहियो होला।
म अहिले भन्दिनँ को उठ्छ भन्ने कुरो। मैले प्रत्येक मेरो निर्वाचन क्षेत्रमा सङ्घीयमा त सर्वसम्मत भयो, त्यो हामीले पार्टीको एउटा एकता कुरो गरौँ, 11वटै वार्डमा मेरो सुरु छ मेरो अब होइन। म नउठेपछि मलाई ढुक्क भयो नि त,
अब तपाईँले ढुक्कले काम गर्न पाउने हुनुहुन्छ।
म ढुक्क, अब चुनाव मलाई आनन्द छ। मेरो जिउ टिकट नपाउँदा मान्छे चिन्ताले गरेर रुन थाल्छन् मान्छेहरू, पार्टीमा त नादा रुनै थालेका छन्। रामकुमार झाँक्रीको कुरो सुन्नुहोस्, अरू साथीहरूको कुरो सुन्नु, नाम भन्दिनँ म। सत्तामा पुग्नको लागि मन्त्री नहुँदा पार्टी नै फोर्ने भए, मन्त्री नै चाहियो। यस्तो खालको परम्परा जुन शैली आएको छ, स्वतन्त्र जन्मिनेको एउटा माथिका नेताहरूको कुरो पनि हो। अनि गोजीको मान्छे टिकट दिने, राम्रो मान्छे होइन हाम्रो मान्छे टिकट दिने भन्ने छ। अहिले केपी कमरेडको पार्टीले नेतृत्वले गरेको कुरो म खुसी छु। जो जो मान्छे गएका छन् त्यहाँ के सुनेको छु मैले पनि, त्यहाँ तल चाहिँ के हुन्छन्, तलका साथीहरूको त सहमति छ कि छैन भन्नुहुन्छ र पार्टी अध्यक्षले। कति महत्त्वपूर्ण कुरो छ होइन। अब पार्टी अध्यक्षलाई पनि गएर भेट्छु पछि के विचार।
अरू नपाउँदा रुन्छन्, तपाईँ नपाउँदा पनि अथवा पाउँदा पनि तपाईँ चाहिँदैन म अर्कै थोक गर्छु भन्नुहुन्छ।
अनि मैले यति मेरो जनसमर्थन हुँदा हुँदै मान्छे बिहानै साथी गयो, किन चिन्ह उठेको तपाईँले भने हो। अरे बा, मैले उठेको कुरो आम पब्लिकमा मैले तपाईँलाई भने अहिले पनि पैसा नभएकै मान्छे उम्मेदवार उठ्न सक्छन्। मेरो अभियान चाहिँ सुरु छ। आउँदो चुनावमा त तपाईँ भन्नुहोस्, राम्रो काम गर्ने मान्छेले एक पैसा खर्च गर्नु पर्दैन उसले। ल,
किनभने जनता काम गरेपछि त भोट त जनताले दिने हो नि त।
हामी जनताको पार्टी सदस्यहरूले एक एक गरेर पैसा उठाउँछौँ। त्यसको अर्थ के हो भने उसले त्यो जनताबाट उठेको पैसा लिएर गएर चुनाव लडौ भने उसले भ्रष्टाचार गर्दैन, उसलाई भत्ताले पुगिहाल्छ। नभए ऋण गरेको पैसा कहाँ वसुल गर्छ उसले? मलाई त कति मान्छेले भनेका छन् ठेकेदारले, यसो तपाईँलाई व्यवस्था गर्नु पर्यो भन्छ। अनि कतिपयले के भन्छ भने 1 करोडको योजना ल्याए पनि 10% 10 लाख आउँछ नि, त्यसले पनि चुनाव लड्नको लागि चाहियो भनेर राख जम्मा गर्छन्, गर्दै होला नि कति होइन। तर श्री मैनालीले ठेकेदारसँग एक रुपियाँ चिया पनि खाँदैन
मैले सुनेको नि एउटा कुरा, तपाईँको यो 5 वर्षे कार्यकालमा तपाईँ गाउँ गाउँमा जानुभयो, धेरै गाउँतिर तपाईँ लाग्नुभयो, आफ्ना क्षेत्रमा चाहिँ विकास निर्माणका कुरामा तपाईँ जुट्नुभयो। अब यो सत्य हो या होइन, यो 5 वर्षमा चाहिँ तपाईँले त ब्यालेन्समा त होइन, तपाईँको उल्टै चाहिँ ऋण लाग्यो अरे।
मेरो त तपाईँलाई भन्ने कुरो होइन, मेरो महिनाको न्यूनतम 1 देखि 1.5 लाख रुपियाँ खर्च हुन्छ अहिले। चुनावमा भन्दा बढी अहिले खर्च भयो 5 वर्षमा। मेरो आफ्नो गाडी चलाउँछु, नगरपालिका एक दिन गएर तेल मागेको छैन मैले आफ्नै गाडी चलाएर म विराटनगर जान्छु। साथीहरूले तेलको पैसा भनेर 500 उठाउँछ भन्थे, 3 जना हुन्छन् 1500 हुन्छ, तेल 3500 भन्छ, होइन ती खर्च हुन्छ। ड्राइभरलाई खर्च गर्नु पैसा दिनु पर्यो, गाडी बनाउनु पर्यो, इन्सुरेन्स।
गाडी बनाउनु पर्यो होला, तपाईँको गाडी नै पनि त भाडामा लाउने हो भने त पैसा आम्दानी त आउँथ्यो नि त।
त्यसले गाडी मात्रै 1 लाख रुपियाँ त कमाउँथ्यो महिनाको, होइन? मेरो मासिक रूपमा 1.5 लाख खर्च गर्दैछ। फेरि त्यो खर्चले डराएर मैले पैसै मात्रै भयो भने चुनाव नहुन खोजेको चाहिँ होइन। फेरि मलाई महिनाको केही खर्च गरेर पनि मैले छोराछोरी पाल्नुपर्ने छैन, मेरो छैन, मैले आफ्नो सम्पत्तिमा के गर्न सक्छु। तर यो खालको विकृति मबाटै अन्त्य गर्न सकिनँ भने मैले के भन्छ, वार्ड अध्यक्षहरूमा निष्ठावान वार्ड अध्यक्षहरू छन् भने बिना पैसामा चुनाव लड्ने वातावरण बनाउने खालको मेरो अभियान हो यो।
भनेको जनताको काम गरेपछि जनताले यसै पनि पत्याउँछ।
उसले त्यति गरेपछि भ्रष्टाचार गरेछ भने त्यसलाई चाहिँ तुरुन्तै पहिले उसले पार्टीले अध्यक्ष उठाएपछि राजीनामा पहिला लिएर ल्याउने,
त्यो सङ्कल्प गर्नु पर्यो कि
राजीनामा दिनुपर्छ। फटाइ गरे भने त्यो राजीनामा स्वीकृत भइहाल्छ, अर्को उठ्छ मान्छे। त्यति डर भएन भने पार्टी बन्छ। यहाँ पार्टी बनाएको छैन हामीले, धनाढ्यलाई पार्टी जिम्मा लाउन खोज्दैछौँ,
भनेको नेकपा एमाले धनाढ्यको हातमा जाँदैछ भन्ने तपाईँलाई चिन्ता लाग्यो।
त्यो चिन्ता हो। त्यसले गर्दाखेरि त्यो कुरो मैबाट मैले त 5 वर्षको अघि मैले पीडा भइरहेको पैसा भएकोले मात्रै पाएँ, श्री मैनालीसँग पैसा थियो उसले टिकट पायो भन्ने कुरो श्री मैनालीको योगदान पनि बुझेन उनीहरूले, होइन? अब म 5 वर्ष पार्टीमा गएर कस्तो पार्टी बनाउँछु, त्यस पछाडि मेरो इतिहासलाई मैले स्थापित गर्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ। तपाईँको भनौँ न कार्यकाल अब त्यति धेरै लामो छैन प्रदेश सभामा, होइन? यही मिडिया मार्फत तपाईँ आफ्नो क्षेत्र नम्बर 1 क का आम जसले तपाईँलाई हिजोका दिनमा साथ सहयोग गर्नुभयो, मतदान गर्नुभयो, फेरि पनि जनता काम गर्नुभयो, सबैको समर्थन पाउनुभयो, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
मेरो जनतालाई अनुरोध के छ भने जति श्री मैनालीले पहिला अधुरा कामहरू गरेका छन् त्यो काम पुरा म गर्छु। किन गर्छु? म पार्टी डन्डा जिम्मेवारी ठाउँमा बस्छु म, र चुनाव जितेका मान्छेलाई त्यो जसले जित्छ त्यसलाई त्यही ठाउँमा लान्छु र यो काम गर भन्ने कुरा मेरो हैसियत छ। म अहिले प्रदेश कमिटीको सदस्य पनि हो यहाँको, होइन, जिम्मेवारी पनि छ मेरो। र ती मान्छेलाई के भन्छु भने जो जो समस्या छन् तपाईँ पहिला पार्टीमा राख्नुहोस् है, चिन्ता नलिनुहोस्, पार्टीमा तपाईँको काम गर्ने कुराको वचनबद्ध म गिराउँछु। त्यस कारणले गर्दा मैले जुन किसिमको आफूले अध्ययन गरेँ, जुन किसिमको काम गरेँ, मलाई त्यो पार्टीमा खट्दाखेरि पनि कुनै बिना पारिश्रम मेरो गाडी कुदाउँछु, खर्च गर्छु, कहीँ जान्छु, कसैले पैसा दिनु पर्दैन मलाई। एक रुपियाँ पैसा म पैसा लिन पनि लिन्न। मेरो जीवनको यो 5 वर्ष चाहिँ मलाई के छ भने संसदीय मोर्चा भन्दा भूगोलमा काम गर्न सक्नु मैले अवसर पाउने कुरो मैले गरेँ, नेताहरूलाई हिजो घोषणा गरेँ मैले, र यो मलाई गर्न दिनुहोस्। अनि मान्छे अनि मात्रै 5 वर्ष पछाडि अनि पार्टीमा मान्छे खट्छ, नभए खट्दैन, लाग्दैन। अब ए पैसा भएको मान्छे टिकट दिन्छ, मैले वार्डको टिकट नै पाउँदैन, के गर्ने पार्टीमा भन्छ। जहाँ इमान्दार कार्यकर्ताहरूको पलायन हुन्छ हेर्नुहोस्, धनाढ्य मान्छेहरूको यहाँ वर्चस्व हुन्छ र पार्टी समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो उम्मेदवारी नदिएको आम जनताका सामना तपाईँले मैले पार्टीमा बस्दा भन्दा पनि त्यहाँ संसदीय व्यवस्थामा बस्दा भन्दा पनि पार्टीमा बस्दा तपाईँको काम बढी गर्ने वचनबद्धता व्यक्त गर्छु र हामी अरू नीतिगत कुराहरू पछि तपाईँहरूसँग फेरि पनि कुरो गरौँ। आजको लागि श्री मैनालीले टिकट किन लिएन भन्ने चिन्ता नलिनुहोस्। तपाईँहरूको लागि चाहिँ कम्युनिस्ट आन्दोलन बचाउनको लागि मैले देशको लागि भनेको छुइनँ, अहिले यही क्षेत्रको लागि। यो क्षेत्रमा मैले विद्युत कुरो उठाएँ, मैले यो क्षेत्रमा मैले बीपी भट्टराई चेतन विष्टलाई भनेको थिएँ, मैले चेतन विष्ट त एमालेमा आउनुभयो, किन तपाईँले लाग्नुहुन्छ मर्यादै गर्नुहुन्छ भन्दाखेरि यो नगरपालिका जित्नुपर्छ हामीले भन्दा, ए जित्नुहुन्छ पार्टी फोटो जित्नु, अस्ति भन्नुहुन्छ साँच्चै जित्यो हो कमरेड, ठिकै लाग्नुभयो भन्ने बनाए। अब पनि यो प्रदेशको चुनावमा सारा हामी जित्छौँ, एकमत गरेर जान्छौँ, त्यसपछि फेरि मलाई बोलाइदिनुहोस्, साँच्चै सुरुवात त भएछ भन्ने कुरो मलाई धन्यवाद दिनुहुन्छ भन्ने आफ्नो भनाइ राख्न चाहन्छु। धन्यवाद।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।